दर्शकबिन, उज्यालोका प्रतीक कुलमान घिसिङ ऊर्जा मन्त्री बने लगत्तै निर्णायक कदम चाल्दैछन्। उनको आदेश स्पष्ट छ, अब कर्मचारीहरूले 18 घण्टा काम गरेर भए पनि परिणाम देखाउनु पर्नेछ।
म 24 घण्टा भन्दैन, 18 घण्टा सबैले काम गर्नुपर्छ। सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ।
जेनजी आन्दोलनमा क्षति भएका संरचनाहरू बनाउनको लागि नेपालीहरूबाटै सहयोग जुटाइनेछ। विदेशमा बसेका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूबाटै सहयोग जुटाउनको लागि कोष खडा गर्ने कुरा पनि कुलमान घिसिङले गरेका छन्।
पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ।
रोकिएको विकासलाई गति दिन उद्योगीहरूबाट डेडिकेटेड ट्रङ्क लाइनको बाँकी रकम तुरन्त उठाउने निर्णय समेत गरिसकेका छन्। जुन निर्णय उनले नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा पनि गरेका थिए, त्यसै कारण उनी त्यहाँबाट निकालिएका थिए।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो। त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो। त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा भनेको धेरै ठुलो विषय होइन, अझ योभन्दा बढी कन्ट्रिब्युसन हामीले आम पब्लिकले पनि गर्नुपर्नेछ। उहाँले तत्कालै त्यो विषयलाई समाधान गर्नुहुनेछ भनेर विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ।
भ्रष्टाचार गर्नेहरूलाई भने चेतावनी दिएका छन् कुलमानले। भ्रष्टाचार गर्नेहरूलाई कसैलाई पनि छोडिने छैन भन्ने कुरा कुलमानले भनेका छन्।
अब कसैले पनि कुनै पनि निकायले कतै पनि अनियमितता भ्रष्टाचार गरेको भेटियो भने अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु।
जेनजी आन्दोलनको मुख्य उद्देश्य नै नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउने उद्देश्य भएको कारणले कुनै पनि हालतमा भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिइने छैन भन्ने कुरा कुलमान घिसिङले स्पष्ट रूपमा भनेका छन्। ठूला ठूला जलविद्युत आयोजनालाई प्राथमिकता दिँदै नेपाललाई ऊर्जा क्षेत्रमा आत्मनिर्भर मात्र होइन, ऊर्जा निर्यात गर्ने देश बनाउने कुरा पनि कुलमानले भनेका छन्।
चालु रहेका ठूला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठूलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। यसलाई चिर्न चालु अवस्थामा रहेका ठूला आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ भने विषम परिस्थिति र छोटो समयको चुनौती अवसरको रूपमा प्रयोग गरी कार्य अगाडि बढाइनेछ। सार्वजनिक संरचनामा क्षति पुग्दा प्रभावित भएको सार्वजनिक सेवालाई तत्काल सुचारू गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सोही बमोजिम द्रुत गतिमा कार्य अगाडि बढाइनेछ। आम चुनावका लागि आवश्यक पूर्वाधार तयार गरिनेछ। विगतमा मुलुकले बेहोरिरहेको दैनिक 18 घण्टासम्मको लोड सेडिङ अन्त्य र नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुँदा हासिल गरेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय अनुभवलाई भरपूर प्रयोग गरिनेछ। देशभित्रै केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानलाई कार्यान्वयनतर्फ अगाडि बढाइनेछ। उज्यालो नेपाल बत्तीको मात्र नभएर सुशासन, चुस्त दुरुस्त सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियानलाई सार्थक बनाउन सोही अनुसार कार्य गर्न सबैलाई निर्देश गर्दछु। उज्यालो नेपाल अभियान मेरो जीवन मार्ग हो। युवा पुस्ताको भविष्य उज्यालो बनाउने, जनताको जीवनमा उज्यालो ल्याउने र नेपालको भविष्य उज्यालो बनाउने जेनजी पुस्ताको नेतृत्वमा भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मन्त्रालय र यस अन्तर्गतका निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती शून्य सहनशीलता अवलम्बन गरिनेछ। यस्ता क्रियाकलाप सह्य हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिनेछ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। त्यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्रै होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। अब कसैले पनि, कुनै पनि निकायले कतै पनि अनियमितता, भ्रष्टाचार गरेको भेटियो भने एकदम एक्सट्रिममा कारवाही गर्ने छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि एकदमै यो भ्रष्टाचार नियन्त्रण नै हाम्रो प्रमुख दायित्व हुनेछ भनेर भन्नुभएको छ। अहिलेको आन्दोलनको प्रमुख विषय पनि भ्रष्टाचार र सुशासन नै थियो। त्यो भएको हुनाले यो विषयलाई चाहिँ मैले एउटा जीवन मरणको विषय लिएको छु। यो ठुलो चुनौती लिएर म यहाँ आएको छु। यदि यो नियन्त्रण भएन, यो यसमा कसैले यसको व्यवस्था गरेर कुनै किसिमले अनियमितता सुशासनमा चाहिँ कायम गर्नमा सहयोग भएन भने कडाभन्दा कडा कारवाही गरिनेछ भन्ने पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब हामीले देश मिलेर बनाउनुपर्छ, हामी सबैले मिलेर बनाउनुपर्छ। मेरो पारदर्शितामा कतैबाट क्वेसन आयो भने कर्मचारी साथीहरू र पत्रकार साथीहरूले सिधा आएर मलाई कम्प्लेन गर्न सक्नुहुनेछ। मैले एउटा ठुलो चुनौती लिएर आएको छु, सानो चुनौती लिएर आएको छैन। त्यो चुनौती मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन। म 24 घन्टा भन्दैन, 18 घन्टा सबैले काम गर्नुपर्छ। तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। काम एकदमै द्रुत गतिमा हुनुपर्नेछ। हामीसँग 6 महिनाको समय छ। 6 महिनाको समय भनेको त्यतिकै जान्छ, तर हामी धेरै डिसिजनहरू फास्ट ट्र्याकमा, हामीलाई समय छैन। अब 24 घन्टामा तपाईँहरू 18 घन्टा खट्नुपर्छ। 18 घन्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घन्टा त सुत्न पनि चाहिन्छ होला। 18 घन्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन, तर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म 24 घन्टा भन्दैन, 18 घन्टा सबैले काम गर्नुपर्छ।